एकराम सर नमस्कार, स्वागत गरेँ।
नमस्कार नमस्कार, धन्यवाद।
के छ तयारी, के हो अब? जस्तो पहिला यद्यपि कङ्ग्रेस एमालेका दलका कार्यालयहरू पनि जलिसकेका अवस्था छ सिंहदरबारभित्रका, होइन? अहिले नेकपा माओवादी केन्द्रको, अहिलेको नेपाली कम्युनिस्ट पार्टीको भनौँ त्यो छ, नेकपा माओवादी केन्द्रै भनौँ, किनभने यो नेकपा बनिसकेपछिको होइन, त्यो चाहिँ बाँकी छ। रासोपा पहिला बस्ने, रासोपा सहितका साना दलहरू बस्ने त्यो कार्यालय पनि कार्यालयसम्म बाँकी छ त्यहाँ पनि, होइन? त्योदेखि बाहेक अब यो व्यवस्थापनको कुरा कसरी हुन्छ अब, अनि हलको कुरा के छ, कसरी अगाडि बढिरहेको छ? यद्यपि तपाईँहरूको हल निर्माण कार्य सम्पन्न भइसक्नु पर्ने हो, त्यो थपिँदै थपिँदै लम्बिँदै लम्बिँदै गइरहेको अवस्था छ। यो अवस्थामा कसरी काम भइरहेको छ? सङ्घीय संसद सचिवालयले कसरी काम गरिरहेको छ?
अब खास गरी यहाँले भनि नै हाल्नुभयो, हामीसँग पुरानो हल छैन। बानेश्वर हामीले सम्झौता पनि रद्द गरिसकेको अवस्था हो, सकियो, त्यतातिरको च्याप्टर क्लोज भइसक्यो। अब हामीसँग नयाँ संसदको लागि यानि कि नयाँ प्रतिनिधि सभा गठन भइसके पछाडि बैठक बस्नका लागि स्थानको अभाव छ, सभाकक्षको अभाव छ। यद्यपि सङ्घीय संसदका लागि भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैका लागि र सचिवालयका लागि समेत भनेर नयाँ संसद भवन निर्माणाधीन थियो र छ। र हाम्रो अहिलेको टार्गेट भनेको पनि नयाँ निर्माणाधीन संसद भवनमा नै गएर बैठक चलाउने हो। यहाँले अघि भनेको संसदीय दलका कार्यकक्षहरू पनि त्यहाँ छ, संसदीय दलका कार्यकक्षहरूका लागि छुट्टै भवन छ, त्यसैलाई प्रयोग गर्ने भन्ने हाम्रो सोचाइ हो, योजना हो।
त्यो त निर्माण भइरहेको छ, फेरि सम्पन्न छैन।
त्यो निर्माण भइरहेको छ, सम्बन्ध छ,
नै सम्पन्न भएको छैन भने
सम्पन्न भएको छैन, होइन, सम्पन्न भएको छैन, निर्माणको क्रममा छ, निर्माणको अन्तिम चरणतिर छन्, होइन।
निर्माणको क्रममा छ।
अब त्यो अहिले निर्माणाधीन जुन संरचना छ त्यसलाई छिटो गर्नु पर्यो भनेर सचिवालयले यसअघि पनि निरन्तर रूपमा नेपाल सरकारको ध्यानाकर्षण गराउँदै आइरहेको छ।
भनेको अब कहिलेसम्म बन्छ भनेर आइरहेको छ, बनिसक्नुपर्ने हो नि, होइन?
त्यही त
यो त निर्माण भइसक्नुपर्ने हो नि त।
निर्माण त 2079मै भइसक्नुपर्ने थियो, त्यसपछि पनि अहिलेको पुस 16 गते निर्माण सम्पन्न भइसक्नुपर्ने थियो, त्यसपछि थपेको म्याद अनुसार पनि यद्यपि अहिलेसम्म निर्माण सम्पन्न भएको छैन। र अहिले हामी समन्वय गरिरहेछौँ। खास गरी अब नयाँ विकल्प खोजिएको छैन प्रतिनिधि सभाको बैठक बस्नका लागि, संसदीय दलका कार्यालयका लागि, संविधान गृहका लागि, अन्य सचिवालयले सेवा प्रवाह गर्न आवश्यक पर्ने संरचनाका लागि नयाँ स्थान खोजिएको अवस्था छैन।
अब कहाँ राख्नुहुन्छ?
पछिल्लो
जस्तो 1 गतेसम्ममा दिन्छौँ भनेको थियो रे, 1 गतेसम्म पनि अब दिन नसक्ने अवस्था हुँदाखेरि 5 गतेको म्याद दिइएको छ, त्यो पनि फेरि हलका लागि र केही सामान्य 3-4वटा संरचनाका लागि मात्र भन्ने चाहिँ सुन्नमा आएको, कतिको सत्य?
त्यही त सचिवालयले निरन्तर रूपमा समन्वय गरिरहेको छ अनि हरेक दिनको भौतिक प्रगतिको विवरण पनि लिइरहेको छ। नेपाल सरकारले सहरी विकास मन्त्रालयले खास गरी चैत्र 1 गते हामी प्रतिनिधि सभाको सभा कक्ष सहित केही संरचनाहरू 6वटा भवनहरू उपलब्ध गराउँछौँ भनेर आजभन्दा 2-3 महिना अगाडिबाट नै भनिआएको अवस्था हो र सचिवालय त्यसैमा ढुक्क भएर बसेको अवस्था पनि थियो है। तर यो बिचमा जब हामी पनि नियमित रूपमा त्यहाँको स्थलगत अवलोकन गरिरहेका छौँ, स्थलगत अवलोकन गर्दाखेरि चैत्र 1 गते अथवा चैतको पहिलो हप्ता प्रतिनिधि सभाको सभा कक्ष सचिवालयलाई उपलब्ध हुने अवस्था सामान्यतया देखिन्न।
अब के गर्नुहुन्छ त?
अहिले
व्यवस्थापन कसरी गर्नुहुन्छ? बैठक कहिलेसम्म राख्ने तयारी छ? अब शपथ कहिले हुन्छ, बैठक कहिलेसम्ममा हुन्छ, के छ तयारी?
त्योभन्दा अगाडि तपाईँको शपथको कुराभन्दा अगाडि पहिला त बैठक बस्ने ठाउँ नै निर्क्योल गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाको सभा कक्ष बनि नसके पछाडि अब त्यहीँभित्र नै अर्को के विकल्प हुन सक्छ भनेर सचिवालयले पनि खोजी गरेको अवस्था छ भने सहरी विकास मन्त्रालयसँगको सरसल्लाहमा समेत चाहिँ त्यहाँ एउटा बहुउद्देश्य सभाकक्ष छ। सभाकक्ष भन्नाले मिटिङ हल छ, त्यही नयाँ निर्माणाधीन परिसरभित्रै।
भनेको कहाँ? त्यही निर्माणाधीन, त्यो त सम्पन्न हुने अवस्था देखिएन नि अहिले त।
होइन, यस्तो प्रतिनिधि सभाको सभाकक्ष सम्पन्न भइहाल्छ देखिँदैन, त्यो केही समय अझै लाग्ने देखियो, केही सामानहरू बाहिरबाट आउनुपर्ने देखियो, अझै पनि त्यहाँ फल्स सिलिङको काम भइरहेको छ, त्यसपछि भौतिक यो सिभिल वर्क्स हुन्छ नि, सिभिल कार्य सकिसके पछाडि इन्टेरियरको काम बाँकी रहन्छ, त्यसपछि फेरि प्राविधिक पक्षहरू रहन्छन्, त्यसले केही समय लिने देखिन्छ नै।
हो,
त्यसकारण सचिवालयले पनि अलिकति पहल कदमी गरेर र सहरी विकास मन्त्रालयसँगको सरसल्लाहमा समेत त्यहाँ एउटा बहुउद्देश्य मल्टिपर्पज हल छ, त्यसैलाई नै अहिले तत्कालका लागि प्रयोगमा ल्याउने गरेर त्यतातिर पनि निर्माण कार्य गरौँ, त्यहाँ थोरै काम बाँकी छ गरौँ भनेर हामीहरूले सहन्ने गरिरहेछौँ र त्यसको निर्माण कार्य अगाडि बढिरहेको छ। भनेको मतलब अन्तिम अन्तिम चरणमै हो, त्यही पनि त्यसको फिनिसिङ गर्ने कामहरू चाहिँ अब सुरु हुँदैछ। सम्भवतः 1-2 हप्तामा मल्टिपर्पज हल तयार हुन सक्छ र चाहिँ हामी चाहिँ शपथ ग्रहण, यहाँले शपथ ग्रहणको कुरा गर्नुभएको थियो, शपथ ग्रहणको कार्यक्रम पनि हामी त्यही मल्टिपर्पज हल बहुउद्देश्य हलमा गर्ने सोच र योजना बनाइरहेछौँ। त्यसै गरेर अप्ठ्यारो पर्ने स्थितिमा, किनभने प्रतिनिधि सभाको सभा कक्ष जुन चाहिँ स्ट्यान्डर्ड हुन्छ, तर अहिले जुन बहुउद्देश्य सभा कक्ष छ त्यो चाहिँ काम चलाउ मात्रै हुन्छ। अब कामै चलाउनु पर्ने अवस्थामा पनि त्यही बहुउद्देश्य हललाई नै प्रयोग गरेर भए पनि दुई चारवटा बैठक बस्नुपर्ने अवस्था देखिन्छ र त्यसतर्फ नै सचिवालयले आवश्यक पहल कदमी गरिरहेको अवस्था छ।
बाहिर बस्न त मिल्दैन होइन, जस्तो मानिलियो राष्ट्रिय सभागृह जस्तो होइन, नेपाल प्रज्ञा प्रतिष्ठानका हलहरू छन् नि, त्यसलाई उपयोग गर्न चाहिँ मिल्ने अवस्था हो कि होइन, के हो?
होइन, बाहिर बस्न मिल्दैन यस्तो हुन्छ
हुँदै भएन भने के गर्ने त भन्ने होला नि त विकल्पहरूको खोजीमा।
होइन, बाहिर बस्न मिल्दैन भन्ने होइन। पहिला पनि यहाँको संसद ग्यालरी भवन छोडेर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र गएकै हो, अहिले पनि जान नमिल्ने भनेर त्यसरी भनिहाल्नु पनि मिल्दैन।
हो हो,
तर कुरा के हो भन्दाखेरि बाहिर गएर बस्ने बित्तिकै त्यहाँको अब भौतिक पूर्वाधारको अवस्था कस्तो छ, सुरक्षाको दृष्टिकोणले अर्को चुनौती कति छ, त्यसको एनालाइसिस विश्लेषण गर्नुपर्ने हुन्छ।
सुरक्षा नै भयो, त्यहाँको कार्यालय सार्नुपर्ने होला है।
त्यही त, त्यसको प्राविधिक पक्षहरू के छ, रेकर्डिङको अवस्था के छ। जस्तो हामीले अहिलेको बहुउद्देश्यीय हलमा 275 जना अटाउने अवस्था रहन्छ होइन। 275 जना भनेको ठुलै हल चाहिन्छ अटाउनका लागि। त्यो पनि व्यवस्थित रूपमा सत्ता पक्ष अटाउनु पऱ्यो, प्रतिपक्ष सबै सबै गरेर त्यहाँ सिट व्यवस्थापन पनि गर्नुपर्ने अवस्था हुन्छ।
हामी नै अटाउनु पर्यो काहीँ न काहीँ।
त्यसले पनि केही स्पेसहरू त खपत गर्छ नि त, केही ठाउँहरू।
हो,
तसर्थ 275 अट्ने हुनु पऱ्यो होइन। जस्तो त्यहाँ फेरि अडियो भिडियोको सिस्टम सञ्चालनमा लिएर आउनु पऱ्यो, त्यहाँ त्यो अनुसारको जनशक्ति अट्नु पऱ्यो होइन। यहाँले चाहिँ पत्रकार साथीहरू पनि अट्नु पऱ्यो भन्नुभएको छ, सकेसम्म अट्नु पऱ्यो, सबै कुरा अट्नु पऱ्यो, सबै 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 अट्नु पऱ्यो।
सबै कर्मचारीदेखि लिएर सुरक्षाकर्मी सबै अट्नु पर्यो नि होइन, मर्यादा पालकदेखि लिएर सबै अट्नु पर्यो नि।
अब पत्रकार साथीहरूको हकमा चाहिँ अब हामी कोसिस गरिरहेछौँ त्यहाँभित्र, किनभने यो आकस्मिक व्यवस्थापन हुन्छ, हामी कोसिस गर्दैछौँ। यद्यपि हामी सभा कक्षभित्र, बहुउद्देश्य कक्षभित्र भएका सबै क्रियाकलापहरूलाई हामी हाम्रो युट्युब च्यानलबाट पनि प्रत्यक्ष प्रसारण गरि नै हाल्छौँ भन्ने पनि छ।
तपाईँ कूटनीतिक बोल्ने क्या फेरि, भनेको सुरु सुरुका दुई चार बैठकमा पत्रकारहरू पाउँदैनन् बस्न भन्नु पर्यो क्या सिधा सिधा हो भने।
मैले त्यसो भनिहालेको छैन। हामी प्रयासरत छौँ, तर स्पेसको अभाव छ। त्यहाँ जस्तो मिक्सरहरू, अडियो सिस्टमहरू चलाउनका लागि त्यहाँ चाहिने केही प्राविधिक पक्षहरू हुन्छ, त्यो त्यहाँभित्रै इन्स्टल गर्नुपर्ने भयो। भिडियो हामी जब बाहिर पब्लिकमा पुग्छौँ, नागरिकमा पुग्छौँ भने हामी लाइभमा जान्छौँ, त्यसका लागि पनि केही अकुपाई हुनसक्छ स्पेस। त्यसै गरेर नेपाल सरकारका सचिवहरू पनि बैठक चल्दाखेरि आफ्नो बिजनेस भएको दिन चाहिँ आउने अवस्था रहेको अवस्थामा उहाँहरूलाई पनि बस्ने ठाउँ त दिनुपर्छ कतै न कतै, त्यो छँदैछ।
हुनै पर्यो त्यहाँ।
अब समग्र सचिवालयको सभा सञ्चालनसँग सम्बन्धित कर्मचारी पनि त्यहाँभित्र हुनुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि अलिकति स्थान अभाव चाहिँ हुन सक्ने देखिन्छ भनेको मैले त्यसमा यहाँहरू जस्तो सञ्चार माध्यमले त त्यो कुरो बुझिहाल्नुहुन्छ भनेर भनेको मैले।
अब हल निर्माणकै विलम्बको कारणले केही कुराहरू चाहिँ अवरुद्ध हुने भयो होइन, भनेको अलि विलम्ब चाहिँ हुने भयो, ढिलाइ चाहिँ हुने भयो।
अलिकति जस्तो यति बेला सभा कक्ष लगायत सम्पूर्ण संरचनाको निर्माण सम्पन्न भइसकेको भए सचिवालय एनी टाइम रेडी छ भनेर भन्न सक्ने अवस्थामा हामी हुन्थ्यौँ,
हामी शपथ जुनसुकै टाइममा शपथ ग्रहण गराउन सक्छौँ, बैठक राख्न सक्छौँ।
सक्छौँ भन्ने अवस्थामा हामी हुन्थ्यौँ। यद्यपि अहिले पनि संवैधानिक व्यवस्था अनुसार निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको मितिले 30 दिनभित्र बस्ने भन्ने छ। सार्वजनिक कहिले हुन्छ त्यो हामीलाई थाहा हुने कुरो भएन। सार्वजनिक भइसके पछाडि पनि 30 दिनका कुराहरू छन्। यद्यपि 30 दिन कुर्नु पर्दैन, बहुउद्देश्य हलमा जाँदाखेरि त्यो हप्ता 10 दिनमा भइ नै हाल्छ होइन। त्यसपछि शपथको कार्यक्रम सचिवालयले गराउँछ, शपथको आफ्नो प्रक्रिया छ। शपथ भइसके पछाडि त्यसपछि अधिवेशनहरू बस्ने भन्ने हुन्छ। अधिवेशनहरू बस्नका लागि सरकारको सिफारिसमा राष्ट्रपतिबाट आह्वान हुनु पर्यो होइन। सबै सबै गर्न 1-2 दिन केही समय धेरै नलाग्ला, तैपनि केही समय लाग्न सक्छ होइन। त्यो बिचमा सचिवालयले पनि आवश्यक व्यवस्थापन तयारी सबै कुरा गर्छ। त्यस्तो असाध्यै ढिला हुने चाहिँ हुँदैन।
अहिलेलाई त अब सिधै बजेट अधिवेशन बस्ने त होला नि होइन? के हो प्रक्रिया?
अहिलेको अवस्था यस्तो हो, जस्तो अब अधिवेशन आह्वान भए पछाडि केही कामहरू संवैधानिक व्यवस्था बमोजिम गर्नै पर्छ। जस्तो सभामुखको निर्वाचन गर्नु पर्यो, उपसभामुखको निर्वाचन गर्नु पर्यो होइन। ज्येष्ठ सदस्यले पहिला शपथ खाएर अरू सदस्यलाई शपथ गराउन पर्यो। केही त्यो अनिवार्य रूपमा गर्नुपर्ने कामहरू छन्, त्यसले केही समय लाग्छ। त्यसपछि गर्दा अब वैशाख त्यति बेलासम्म लागि नै सक्ला। लागि नै सके पछाडि अब सरकार गठनको कुरा छ, सरकारले नीति तथा कार्यक्रम लिएर आउनु पर्ला होइन। अब सरकारलाई पनि अलिकति चापाचापको स्थिति होला। सरकार गठन लगत्तै नीति कार्यक्रम अनि प्री बजेट सम्बन्धी छलफल गर्नु पर्ला।
प्री बजेट डिस्कसन हुने भयो।
त्यसपछिमा जेठ 15 गते संविधानको व्यवस्था बमोजिम वार्षिक बजेट लिएर आउन राजस्व र व्ययको वक्तव्य प्रेस गर्नु पर्ला। ती कुराहरू गर्नै पर्ने कामहरू हुन् नि त संविधान बमोजिम। ती कुराहरू गर्नका लागि पनि फेरि यो अहिलेको अधिवेशन बिचमा ब्रेक भएर फेरि गर्ने भन्ने कुरा सम्भव देखिन्न। त्यसकारण अब बस्ने अधिवेशनले, प्रतिनिधि सभाको अधिवेशनले ती सबै कुराहरू गर्ने गरेर चाहिँ
यताका प्राविधिक कुराहरू पनि त्यो पाटो पनि त्यसले नै हेर्ने भयो र त्यसमै बर्खे अधिवेशन, बजेट अधिवेशन पनि हुने भयो होइन?
त्यसमा बजेट अधिवेशन पनि त्यही अधिवेशन अब बस्ने अधिवेशनमा अधिवेशनभित्रै पर्छ भनेर बुझ्नुपर्छ।
यद्यपि अब बाँकी होला अझै को आउनुहुन्छ, को जित्नुहुन्छ, को हार्नुहुन्छ भनेको समानुपातिक सूची हेरेर पनि होला है। यसो सर हेर्दा त अहिले त पहिलो बैठक चाहिँ पहिला केही दुई तिनवटा बैठकहरू त प्रचण्ड अथवा अर्जुन नरसिंह केसीले चलाउनु होला जस्तो देखिँदैछ ज्येष्ठ सदस्यका हिसाब।
होइन, यस्तो हो, अब हामीलाई चाहिँ निर्वाचन आयोगबाट निर्वाचित सदस्यहरूको औपचारिक विवरण आए पछाडि मात्रै हामी चाहिँ ज्येष्ठ त्यो त्यही त यहाँहरूले त्यो कुरा भन्नु ठिकै हो, तर हाम्रो आफ्नै आधिकारिक प्रक्रिया अवलम्बन गरेर को सदस्य ज्येष्ठ हुनुहुन्छ भन्ने कुरो निर्वाचन आयोगबाट निर्वाचित सदस्यको विवरण प्राप्त भए पछाडि हामी त्यो चाहिँ पत्ता लगाउँछौँ, निर्क्योल गर्छौँ।
त्यो त औपचारिक त्यो आउने नै भयो, त्यो आउने नै भयो। नै सर हेर्दाखेरि भनेको के मैले तपाईँको
जस्तो उहाँहरूले उमेरै खुलेको कागजातै पठाउनुहुन्छ निर्वाचन आयोगले, सचिवालयलाई उपलब्ध हुन्छ। साथसाथै त्यसमध्ये अब हाम्रो यहाँ विवरण प्रविष्ट हुन्छ, हाम्रो यहाँ पनि छन् सफ्टवेयरहरू। त्यसमा भइसके पछाडि हामी सर्टिङ गर्छौँ। सर्टिङ गरे पछाडि 3 जना जति ज्येष्ठ सदस्य मध्ये अब कतिपय पुरानो नागरिकताहरूमा उमेर लेखिदिएको मात्रै हुन्छ, त्यसमा महिना गते नहुन पनि सक्छ। त्यस्तो अवस्थामा हामी उहाँहरूसँग सम्पर्क गरेर पनि ज्येष्ठता छुट्याउने काम गर्छौँ। जो ज्येष्ठ हुनुहुन्छ उहाँले पहिला राष्ट्रपतिसँग शपथ गर्नुहुन्छ र ज्येष्ठ सदस्यले आफूले शपथ खाइसके पछाडि आएर अन्य सदस्यलाई शपथ गराउने भन्ने व्यवस्था छ।
एउटा दुईवटा बैठक नै सञ्चालन गर्ने होला सभामुख भएर है।
ज्येष्ठ सदस्यले मिनिमम रूपमा गर्नै पर्ने भनेको सभामुखको निर्वाचन ज्येष्ठ सदस्यले तोक्नुपर्ने हुन्छ र सभामुख निर्वाचन भइसके पछाडि सभामुखले बाँकी कामलाई अगाडि बढाउने भन्ने हुन्छ।
सभामुख आएपछि त उहाँले चलायो। अब ठ्याक्क मैले सुरुमै सोधेको कुरा, त्यो हल नबन्दासम्मको अवधिका लागि जस्तो संसदीय दलका कार्यालयहरू चाहिँ त्यो अस्थायी रूपमा कतै व्यवस्थापन हुन्छ अथवा के हुन्छ? जस्तो नेम प्लेटहरू उठाउने निकाल्ने गरेको चाहिँ मैले देखेँ यहाँ सिंहदरबारका तपाईँलाई भेट्नुभन्दा अगाडिको समय मैले त्यहीँ यसो लगाएँ। कङ्ग्रेसको संसदीय दल, एमालेको त अब केही पनि बाँकी छैन, कङ्ग्रेसको भित्रपट्टि अलिकति बाँकी छ। पहिलाका साना दलहरूको मधेसवादीहरू, अब यो पटक मधेसवादी दलहरू छैनन्। अनि नेकपा माओवादी केन्द्रको योभन्दा पहिलाको त्यो छ बाँकी, सम्पूर्ण नै बाँकी छ। रासोपा सहितका साना दलहरू पहिला जुन बसेका थिए त्यो ठाउँ पनि बाँकी छ। भनेको यिनीहरूलाई केही व्यवस्थापन गर्ने काम हुन्छ कि होइन? तपाईँहरू संसदीय दलको बैठक हामीले निर्माण सम्पन्न नगर्दासम्म तपाईँहरू बाहिरै बस्नुहोस् भन्ने कुरा हुन्छ, के हुन्छ? यिनीहरूलाई फेरि अन्य प्रयोजनमा चाहिँ नि प्रयोग गर्ने भन्ने तयारी त भइसकेको रहेछ।
यस्तो अब संसदीय दलको कार्यालय दिनैपर्छ सचिवालयले हामी अहिले जे छ एक्जिस्टिङ, अहिले हाम्रो वर्तमान अवस्थामा जे जति दिन सकिन्छ, उपलब्ध गराउन सकिन्छ, हामी उपलब्ध गराउँछौँ। त्यो लाइनबाट हामी कार्य सम्पादन गर्दैछौँ। तर कुरा कस्तो छ भन्दाखेरि नयाँ जहाँ निर्माणाधीन छ हाम्रो संसद भवन, त्यहाँ संसदीय दलको लागि छुट्टै एउटा डेडिकेटेड ठुलो भवन छ, त्यहाँ क्षमता पनि ठुलो छ। जस्तो 300 सदस्यसम्म अट्ने ठुल्ठुला हलहरू पनि हाम्रो त्यहाँ छन्। तर अहिले जहाँ हामी छौँ त्यहाँ चाहिँ त्यत्रो ठुलो क्यापासिटीमा अट्ने हलहरू छैन। यस्तो अवस्थामा सकेसम्म हामी जे छ त्यसैबाट व्यवस्थापन गर्ने गरी तयारी गर्दैछौँ। नयाँ संसदीय दलको कार्यालय बन्न अझै केही समय लाग्छ, हुन त अन्तिम चरणमा छ, तैपनि फिनिसिङको धेरै भयो अन्तिम चरणमा भएको, यहाँले भनेको सही हो, तैपनि फिनिसिङको काम बाँकी नै भए देखिन्छ, कार्पेटिङको कामहरू बाँकी नै भए देखिन्छ।
यो फेरि अन्तिम चरणमा अहिले होइन, धेरै भयो अन्तिम चरणमा भएको
त्यसपछि हाम्रो त्यहाँ क्युबिकल हरेक सांसदलाई चाहिँ आफ्नो एउटा टेबल, सेपरेट टेबलसहित काम गर्ने वातावरण बनाउनका लागि त्यो पनि सेटअप बाँकी नै भएको देखिन्छ। लगायतका विभिन्न कुराहरू बाँकी छ। यद्यपि त्यसलाई तीव्रता दिएर छिटो गर्न सके पछाडि संसदीय दलको कार्यालय बस्ने उतै हो।
हो। तर 1.5 वर्ष अगाडि होला सम्भवतः तपाईँकै अनुमति लिएर म त्यहाँ खिच्न गएको, 1.5 हो अथवा 2 वर्ष 6 महिनापछि हस्तान्तरण हुने भनेर चाहिँ हामीले नै समाचार बनाएको हो कि अन्तिम चरणमै थियो त्यो बेला नै
हो, मैले भनिहालेँ नि, यो 2079 79 सालमै हस्तान्तरण भइसक्नु पर्ने थियो भने पछाडि अब 6 महिनाको कुरो भन्दा पनि त्यो अझ पहिला हो भन्छु म तपाईँलाई।
हो, त्योभन्दा नि अगाडिको होला, 2.5 वर्ष अगाडिको होला। भनेको त्योभन्दा पहिला चाहिँ
हजुर,
यहीँभित्र व्यवस्थापन हुन्छ, त्योभन्दा अगाडि, त्यो निर्माण हुनुभन्दा अगाडि
अब जे छ जे जस्तो छ अहिले यसैबाट व्यवस्थापन गर्ने हो, अहिले यहाँ भएकै हलहरूबाट सञ्चालन गर्ने हो। अलिकति ठुलो सङ्ख्यामा चाहिएको अवस्थामा चाहिँ अब रिक्वेस्ट गर्नुपर्ने अवस्था नै हुनसक्छ। कतिपय अवस्थामा संसदीय दलको बैठक उहाँहरूले बाहिर बस्न पनि राख्न पनि नसक्ने भन्ने चाहिँ हुँदैन। यद्यपि हामी प्रयासरत छौँ अहिले मैले भन्दा, र हामी यो पनि गरिरहेछौँ कि अहिले जहाँ निर्माणाधीन संसद भवन छ त्यहाँको संसदीय दलको कार्यालय छ, ठुलो कम्तीमा एउटा हल त्यहाँ पनि उपलब्ध गराउनका लागि हामीले अनुरोध गरिरहेका छौँ।
हो नि,
ठुलो दलको लागि त्यहाँनिर व्यवस्थापन गर्न सकियो भने अरू दलहरूका लागि अहिले सचिवालयभित्र भएकै हलहरूमा व्यवस्थापन गर्न सकिन्छ भन्ने हाम्रो
त्यो बुझाइ छ, त्यो ठम्याइ छ होइन।
बुझाइ छ।
जहाँ जाँदै अन्तिममा एउटा कुरा त यति निरीह भाषा बोल्नु पर्ला भन्ने थियो कि थिएन, काहीँ कतै लागेको थियो थिएन, कामहरू भइरहेको छ होला भन्ने थियो नि त होइन, भएन। नभइसकेपछि तपाईँको संसद बैठक नै अलि पर सारिदिनुहोस् भनेर अनुरोध गर्नुपर्ने अवस्था, हामी अहिले तत्काल राख्न सक्ने अवस्थामा छैनौँ भन्नुपर्ने अवस्था, तपाईँहरूलाई तत्कालै संसदीय दलको कार्यालय दिन सक्ने अवस्थामा छैनौँ भन्नुपर्ने अवस्था यो आयो। ढिलासुस्तीको कारणले पनि एकातर्फ जलेको छ, अर्कोतर्फ यतापट्टि निर्माण ढिलासुस्ती छ, अर्कोतर्फ त्यहाँको त सम्झौता रद्द नै गरिसकेको अवस्था थियो, जलेको हुन्थेन भने पनि विकल्प त खोज्नु पर्थ्यो नयाँमा होइन, त्यो अवस्था। र अर्को प्रश्न यससँगै जोडेर रासोपालाई कहाँ राख्छ सङ्घीय संसद सचिवालयले भन्ने प्रश्न छ होइन। रासोपाका लागि चाहिँ अहिलेलाई कहाँ सोच्नु भएको छ? र अर्को निरीहताको कुरो मैले भने
यस्तो हो, पहिलो कुरा त जुन सङ्घीय संसद भवन लगायत अन्य भवनहरू निर्माण भइरहेछ त्यसको निर्माण कार्यमा सङ्घीय संसद सचिवालयको कुनै भूमिका छैन,
समन्वय मात्र हुने भयो, छिटो गरिदेऊ भनेर हारगुहार गर्ने कुरा मात्र हुने भयो,
समन्वय मात्रै हो। त्यो नेपाल सरकार सहरी विकास मन्त्रालय अन्तर्गतको विशेष भवन निर्माण परियोजना अन्तर्गत निर्माण भएका भवनहरू हुन्। त्यसको ढिलाइ हुनुभित्र सङ्घीय संसद सचिवालयको कुनै भूमिका छैन। अर्को कुरा, सरकारले भनेको कुरामा विश्वास गर्नुपर्छ
गर्छु भनेको छ, गर्ला भन्ने भयो,
होइन, र सरकारले भनेको कुरामा सचिवालय विश्वस्त पनि छ
अझै छ।
होइन, हुनुपर्छ होइन, हुनुपर्छ र शीघ्र शीघ्र उपलब्ध हुन्छ। अब कम्तीमा पनि चैत मसान्तसम्म भए पनि उपलब्ध भयो भने काम गर्न सहज हुन्छ नि होइन। त्यो रूपमा हाम्रो बुझाइ छ होइन।
हुँदै भएन भने बाहिर गर्ने विकल्पमा जानुहुन्छ जानुहुन्न?
यसमा हामी बाहिर गर्ने विकल्प भनेर त्यसरी सोचेका छैनौँ र हामीले के सोचिरहेछौँ
राष्ट्रिय सभागृहमा त सुरक्षा प्रबन्ध गर्न नि सकिएला,
होइन, हामीले के सोचिरहेछौँ भनेर मैले यहाँलाई अगाडि पनि राखिसकेँ। हामीले बहुउद्देश्य एउटा मिटिङ हल छ, हामी त्यहीँ नै गएर गर्छौँ।
त्यो हलको कुरा गरिसक्नुभयो।
किन भन्दा बाहिर जाँदाखेरि थप लगानी गर्नुपर्छ, त्यो लगानी केही समय पछाडि पुनः फाल्नुपर्ने अथवा काम नलाग्ने अवस्थामा पुग्न सक्छ, एउटा उद्देश्यले गरेको हुन्छ। यहाँभित्रै गरेको सेटअपहरू पछिसम्मलाई काममा दिन, पछिसम्मलाई एउटा वैकल्पिक व्यवस्थापनको रूपमा बसिरहन सक्छ।
साउन्ड सिस्टमदेखि लिएर सबै थोक हुन्छ त्यहाँ।
त्यसले गर्दा पनि हामीहरू अहिले नयाँ निर्माणाधीन जुन संसद भवन छ त्यहाँभित्रकै एउटा बहुउद्देश्य मिटिङ हलमा गर्छौँ भनिरहेका हौँ।
त्यही भएर यो निरीहता आफ्ना कारणले होइन, अन्य निकायका कारणले हो भन्ने कुरा भयो तपाईँको है।
हामी एकदम समन्वयमा छौँ। समन्वय गरेर सहज निकास, हामी समस्या सिर्जना होइन, समाधान उन्मुख भएर सोचिरहेका छौँ।
अब रासोपालाई अहिलेलाई तत्काललाई कहाँ व्यवस्थापन गरिन्छ?
हामीले अघि मैले भने बनिरहेको संसदीय दलको कार्यालयमा पनि भएको मध्ये सबसे ठुलो ठुलो दलका लागि सबसे ठुलो हल शीघ्र व्यवस्थापन गरिदिन हामीले भनेका छौँ। उहाँहरू त्यसमा पनि हामी कोसिस गर्दैछौँ भन्नुभएको अवस्था छ। नभएको अवस्थामा सचिवालयमा अहिले यति बेला जुन सबसे ठुलो हल छन् तिनीहरू हलबाट व्यवस्थापन गर्न सकिन्छ कि भनेर हाम्रो सोचाइ छ।
तपाईँलाई अप्ठ्यारो भइरहेको छ। म भन्छु कि एउटा नेकपा माओवादी केन्द्रले पहिला प्रयोग गर्दै आएको भवनमा छ, सुरक्षित पनि, हल पनि अलि ठुलो भएको होइन, तर उहाँहरूको अब आकार त खुम्चियो होइन, अनि यद्यपि उहाँको राष्ट्रिय सभामा पनि छन् केही सांसदहरू, अनि अर्को कङ्ग्रेसवाला छ, यतातिर चाहिँ केही सोच्नु भएको छ छैन भन्ने कुरा।
होइन, मैले भनिहालेँ नि, सचिवालयमा उपलब्ध हुने सबैभन्दा ठुलो हल चाहिँ हामी सोचिरहेका छौँ अहिले तत्काल वैकल्पिक व्यवस्थापनका लागि।
भनेको माओवादी केन्द्रले पहिला प्रयोग
तर त्योभन्दा नि पहिलो प्राथमिकता हाम्रो अझै गरी पनि
त्यो त छँदैछ, त्यो नहुँदाखेरि माओवादी केन्द्रले
होइन, त्यहाँ सम्भवतः होला, भएन भने पनि हामीले यही दल भनेर अहिले भनेका छैनौँ। यही दलको पूर्व कार्यालयहरू छन् नि संसदीय दलका, अन्त अहिले पनि संसदीय दलका कार्यालयहरू छन्, त्यसमा पूर्वभन्दा राष्ट्रिय सभाको पनि संसदीय दलको कार्यालय त भइ नै हाल्छ होइन।
हो हो हो।
तर भएका मध्ये उपलब्ध जुन छ सबसे ठुलो, त्यसबाट व्यवस्थापन गर्ने भन्ने नै हो हाम्रो कुरा।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
हस् हस्।